विकास पनि हुँदैन, विनाश मात्रै हुन्छ भएर निकै धेरै लाञ्छित, आरोपित, गाली गलोज यति धेरै मेरा विरुद्ध गरियो। भरतपुर महानगरपालिकाका तपाई दिदीबहिनी दाजुभाइहरूसँग मैले केही भन्ने अधिकार छ भन्ने मलाई लाग्छ, किनकि म पनि तपाईहरूसँगै हुर्के बढेको हुनुको नाताले तपाईहरूसँग मेरो विशेष सम्बन्ध पनि छ। मलाई धेरै नै आरोपित गरियो, तर तथ्यहरूले के साबित गर्यो, यो सत्ता गठबन्धन राष्ट्रको एकताको निम्ति अनिवार्य रहेछ भन्ने कुरा व्यवहारद्वारा प्रमाणित भयो। यो सत्ता गठबन्धनले नै उज्यालोतिर नेपाललाई लाँदो रहेछ भन्ने कुरा प्रमाणित भयो। यो सत्ता गठबन्धनले नै आर्थिक विकासलाई गति दिन सक्दो रहेछ भन्ने प्रमाणित भयो। र यो सत्ता गठबन्धन मैले निर्वाचनको घोषणा गर्दै गर्दा मानिसहरूलाई शङ्का थियो, यो सरकारले निर्वाचन गराउन सक्ला त? अरू कुरा छोडिदिनुहोस्, अस्ति 19 गतेसम्म बिहान मनोनयन गर्ने बिहान पनि सिंहदरबारमा मलाई फोन आउँथ्यो, चुनाव हुन्छ र मनोनयन गर्ने दिन आइसक्यो, तै पनि मान्छेलाई शङ्का छ चुनाव हुन्छ कि हुँदैन। मैले घोषणा गरेकै दिनदेखि भनेको थिएँ वैशाख 31 गते निर्वाचन हुन्छ, कुनै पनि शक्तिले यसलाई रोक्न सक्दैन भनिराखेको थिएँ। भन्दै गर्दा पनि विश्वास भइराखेको थिएन। तर अब मनोनयन सम्पन्न भइसकेपछि र देशभरि जनतामा एउटा नयाँ उत्साह र विश्वासको साथ निर्वाचनतिर जाने क्रममा एउटा उत्सव, एउटा त्योहार, एउटा उभारको रूपमा जनता पहिलो पटक स्थानीय तहको निर्वाचनमा छन्। यो हामी सबैको निम्ति गर्व र खुसीको कुरा हो। आदरणीय जनसमुदाय, अहिले यो निर्वाचनतिर अगाडि बढ्दै गर्दा राष्ट्र एकताबद्ध छ, जनतामा उत्साह छ। कहिलेकाहीँ मानिसहरू भन्छन्, यो भनिन्छ पनि, 19 वर्ष 20 वर्षपछि स्थानीय तहको निर्वाचन हुँदैछ। मैले त्यो कुरा सत्य होइन भनेको छु। यो 19 वर्षपछि हुन लागेको स्थानीय निर्वाचन होइन, नेपालको इतिहासमा पहिलो पटक हुन लागेको स्थानीय निर्वाचन हो। किनकि सिंहदरबारको अधिकार गाउँ नगरको टोल टोलमा पहिलो पटक पुगेको छ र जनता पहिलो पटक आफ्नो भाग्यको मालिक हुने गरी जनताले कुनै गाउँ पञ्चायतका प्रधान पञ्च चुन्ने गएका छैनन्, चुन्न गएको होइन, गाउँ विकास समितिका अध्यक्ष सदस्य चुन्न गएको होइन, आफ्नो सरकार चुन्दैछन् अहिले स्थानीय तहको निर्वाचनबाट। त्यसकारण यो आफ्नो सरकारको निर्वाचन हुँदैछ पहिलो पटक। यसमा हामीलाई गर्व छ। यो सत्ता गठबन्धनले देशलाई निर्वाचन, त्यो पनि ऐतिहासिक निर्वाचनसम्म डोर्याएर लिएर गयो। त्यसकारण आदरणीय जनसमुदाय, म पनि धेरै लामो भाषण गर्ने भन्दा पनि म अब थोरै कुरा मात्रै, यो गठबन्धन यहाँ भइसकेपछि जे चर्चा परिचर्चा भए, आज यहाँ नेपाली कङ्ग्रेसका सभापति, महासचिव, मन्त्री सबै आएर र नेकपा माओवादी केन्द्रको तर्फबाट पनि हामी सबै आएर तपाईहरुको अगाडि यति अपिल गरिसकेपछि अब यहाँ नेपाली कङ्ग्रेस र माओवादी केन्द्रले झिनो मतले जित्ने छुट तपाईँ हामीलाई छैन। थोरै मतले जित्नु भनेको चाहिँ त्यो जितेको जस्तो हुँदैन। यति भइसकेपछि अब अत्यधिक बहुमतले हामीले जित्नुपर्छ र एउटा लहर हामीले सृष्टि गर्न सक्नुपर्दछ। म त्यसको निम्ति तपाईहरुलाई विशेष अपिल गर्न चाहन्छु। यहाँ हामीले थोरै त्रुटि गर्यौं, म त्यो कुरा पनि तपाईहरुको अगाडि खुलेर राख्न चाहन्छु। हामीले यो तालमेल मनोनयन भन्दा अघिल्लो दिन गरिसक्नु पर्थ्यो। ढिलोमा पनि मनोनयन हुनुभन्दा अघिल्लो दिन यो गठबन्धन गर्न पाएको भए अहिलेसम्म एउटा ठुलो उभार चितवन जिल्ला र महानगरपालिकामा आइसक्थ्यो। हामी केन्द्रमा छलफल गर्दा गर्दै अलिकति ढिलो गर्यौं र मनोनयन पछि मात्रै तालमेल गर्नुपर्ने स्थिति बन्यो। यसले केही साथीहरूलाई अलिकति नमिठो पक्कै भएको छ। म खास गरी मेयरको उम्मेद्वारमा टिकट पाउनुभएका दिनेश कोइरालाजी, भाइ दिनेश कोइरालालाई भन्न चाहन्छु, तपाईलाई अलिकति नमिठो पक्कै भयो होला, तर राष्ट्रको बृहत्तर हितको निम्ति, दुई पार्टीको रणनैतिक साझेदारीको निम्ति र समग्र संविधान कार्यान्वयनको हितको निम्ति तपाईले गरेको त्याग खेर जाँदैन। तपाईले गरेको त्याग खेर जाँदैन। तपाई भर्खरको युवा नै हुनुहुन्छ, तपाई अहिले पनि तपाईको यो त्यागको सम्मान पार्टी नेताहरूले र जनताले गर्नेछन्। मैले पनि सकेको ठाउँबाट तपाईलाई सहयोग गर्नेछु र तपाईले यति बेला नेताको रूपमा, युवा नेताको रूपमा स्थापित हुने अवसर पनि हो यो। तपाईले त्यो उत्साहका साथ यो रणनैतिक साझेदारीलाई विजयी बनाउन अगाडि बढ्दा तपाईको हाइट घट्दैन, झन् बढ्दै जान्छ, यो विश्वास म तपाईलाई दिलाउन चाहन्छु। र मैले भने उज्यालोतिर, राष्ट्रको एकतातिर, विकास र समृद्धितिर, संविधान कार्यान्वयनतिर जाने यो महाअभियानमा हामी सबैले साझेदारी गरौँ। यति भनिसकेपछि म फेरि केही कुरा म मेयर र उपमेयरका उम्मेद्वारहरूको बारेमा पनि भन्न चाहन्छु। यहाँ अघि नै शेरबहादुरजीले भनिसक्नुभयो, दुवैजना महिला भरतपुर जस्तो महानगरपालिकामा जो क्रान्तिकारी, प्रगतिशील र लोकतन्त्रवादीहरूको अग्रणी एउटा किल्ला हो भरतपुर महानगरपालिका, चितवन जिल्ला, यहाँ दुईजना महिला उम्मेद्वार बडो एकताको साथ सहकार्य गर्ने स्पिरिटको साथ अगाडि आउनु भएको छ। म रेणु दाहाल र पार्वती शाह दुवैलाई अग्रिम बधाई र शुभकामना भन्न चाहन्छु र तपाईहरूलाई यो महानगरपालिकालाई एउटा नमुना महानगरपालिका बनाएर विश्वमा नै एउटा उदाहरण प्रस्तुत गर्ने सफलता मिलोस्, यो शुभकामना पनि म भन्न चाहन्छु। यति भनिसकेपछि म रेणु दाहालकै बारेमा पनि एक दुईटा कुरा भन्न जरुरी देखेको छु। रेणु दाहाल हाम्रो छोरी पक्कै पनि हुन्, तर मलाई रेणु दाहाल प्रचण्ड पुत्री भनेर मिडियामा आएको मिठो लागेको छैन। किनभने रेणु दाहाल प्रचण्ड पुत्री त हो, तर प्रचण्ड पुत्री भएकै हुनाले अहिले उम्मेद्वार भएको चाहिँ होइन। उसको आफ्नै पहिचान छ। उसले बच्चैदेखि गरेको त्याग, तपस्या, बलिदान, सङ्घर्षद्वारा आफ्नो ठाउँ उनले आफै बनाएकी छन्। म तपाईँ भरतपुर महानगरपालिकाका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई यो कुरातिर हेक्का राख्न अनुरोध गर्न चाहन्छु। उनले महिला सङ्घको महासचिवको हैसियतमा देशभरिका महिलाको सम्मान र सहानुभूति प्राप्त गरेकी छन्। उनले भूमिगत कालमा धेरै कठोर सङ्घर्ष र तपस्या गरेकी छन्। उनले जनयुद्धको त्यस्तो कठोर बेलामा रोल्पा रुकुम जस्ता ठाउँका जिम्मेवारी लिएर पनि पहाड, तराई, हिमाल सबैतिर चारेको छन्। त्यसकारण प्रचण्ड पुत्री मात्रै भनिदिएर रेणुलाई व्याख्या गरियो भने त्यो उनीमाथि अन्याय हुन्छ भन्ने मलाई लाग्छ। र मैले उनी यहाँ मेयरको उम्मेद्वार बन्ने या नबन्ने बारेमा पार्टीमा छलफल हुँदै गर्दा सम्पूर्ण पार्टीका हाम्रा नेता साथीहरू र कार्यकर्ताहरू सबैले रेणु दाहाल आउँदा ठिक हुन्छ भने मात्रै जाने, नत्र जाने होइन पनि मैले भनेको थिएँ। यो सबै प्रचण्ड पुत्री भएकै कारणले भयो भन्ठानियो भने गलत हुन्छ। यो उनकै आफ्नै त्याग, आफ्नै पहल कदमी, आफ्नै सृजनशीलता, आफ्नै क्षमताद्वारा यो मुख्य रूपमा स्थापित भएको हो। यो कुरा पनि म तपाईहरूलाई जानकारी गराउन चाहन्छु। पार्वती शाहजी अहिले नेपाल महिला सङ्घको चितवन जिल्लाको अध्यक्ष, नेपाली काङ्ग्रेसको एकजना वरिष्ठ सदस्यको नाताले उहाँले अहिले भर्खरै यहाँ जे कुरा राख्नुभयो, यो कुराले र रेणु दाहालले राखेको कुराहरूले भरतपुर महानगरपालिकाको भविष्य उज्जवल छ भन्ने देखिएको छ। त्यसकारण बिना हिचकिचाहट अब पुरै दृढताको साथ, आत्मविश्वासको साथ यो राष्ट्रलाई अगाडि लैजाने प्रतिज्ञा गर्दै, सङ्कल्प गर्दै भरतपुर नगरपालिका यसै पनि नेपालको बीचमा विकासको तीव्र गतिमा रहेको महानगरपालिका हो। दुईटा महिला उम्मेद्वार खडा गरेर पनि एउटा नमुना यहाँ प्रस्तुत भइसकेको छ। अब यो अत्यधिक बहुमतले विजयी गराएर विकासको अझ तीव्र गति पक्रेपछि यो नमुना बन्नेछ। यही शुभकामना सहित यहाँहरू सबैलाई त्यसको निम्ति दृढताको साथ अघि बढ्न अपिल गर्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन। जय नेपाल।
धन्यवाद श्रद्धेय अध्यक्ष कमरेडलाई।